जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। अहिलेको समय सांस्कृतिक रूपमा, धार्मिक रूपमा हरेक दृष्टिकोणबाट नेपालका विभिन्न समुदायका विषयमा चर्चा भइरहँदाखेरि छठ पर्वको अत्यन्तै चर्चाको विषय बनिरहेको छ। छठ पर्व पछिल्लो समयमा मधेसी समुदायको संस्कृतिको रूपमा विकसित हुँदै गइरहेको छ। वास्तवमा मिथिलाञ्चलबाट सुरु भएको भनेर भनिएको यो छठ पर्व कस्तो पर्व हो त? यसले दिन खोजेको सन्देश के हो? छठ पर्वका विशेषता के हुन सक्छन् त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले पण्डित गङ्गेश मिश्र, जो शास्त्री पनि हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ लागौँ। गङ्गेश मिश्रजी नमस्कार, ज्वजलपा।
नमस्कार, जोजोलपा तपाईँलाई पनि लगायत सम्पूर्ण व्रतालु महानुभावहरूप्रति मेरो नमस्कार छ।
हजुर, यो समय सबैको चर्चाको विषय, सरकारले पनि सार्वजनिक बिदा दिएको छठ पर्व। छठ पर्वलाई यो सार्वजनिक बिदा दिनुको अर्थ यो एक ढङ्गको राष्ट्रियकरण भएको छ, राष्ट्रिय पर्वको रूपमा विकसित भएको भन्न हामी मान्न सक्छौँ।
हजुर हजुर, एकदम एकदम।
मिथिलाञ्चलबाट सुरु भएको यो संस्कृति मिथिलावासीबाट, अझ विशेष गरी मैथिली समुदायको यो संस्कृति अहिले आएर जुन राष्ट्रिय संस्कृतिको रूपमा विकसित भएको जस्तो देखिएको छ, साँच्चै यो राष्ट्रिय संस्कृति भन्न मिल्छ?
यसमा के छ, आज हामी छठ पर्वमा केन्द्रित भई कुराकानी गरिरहेछौँ। यो छठ पर्व के हो त भन्दाखेरि यो खासमा सूर्यको उपासना हो। सूर्य हाम्रो जीवनमा प्रत्यक्ष सरोकार रहेको, यो सृष्टिको सञ्चालनमा सूर्य, भगवान सूर्यको भूमिका सर्वविदितै छ। र खासमा भन्दाखेरि भगवान सूर्यको विशेष आराधनाको दिन यो छठ पर्व मनाइन्छ। सूर्यको विभिन्न पद्धतिहरू छ, आराधना गर्ने विभिन्न प्रक्रियाहरू छ, सबै ठाउँमा मनाइने गरिन्छ। तर यो जुन छठ पर्व हो, यो छठ पर्व चाहिँ खासमा पहिला पहिला चाहिँ मिथिलाञ्चल क्षेत्रमा, तराई क्षेत्रमा मधेसी समुदायहरूले मात्रै गर्ने गर्थे। तर आजभोलि चाहिँ यो व्यापक रूप लिइरहेछ। त्यही भएर हाम्रो सरकारले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा बिदा दिएर राष्ट्रिय पर्वको रूपमा मनाइरहेछन्। र अहिले एउटा सीमित समुदायमा मात्रै नभएर यो विश्वव्यापी चाहिँ स्वरूप लिइरहेको छ। यसलाई पहिला पहिला आञ्चलिक पर्व पनि भन्ने गरिन्थ्यो र आज चाहिँ त्यो हराएर गएछ। आज यो विश्वव्यापी भइसकेको छ, होइन, विस्तार भएको छ।
भन्दाखेरि विस्तार भएको छ, अझ बढी।
र यसको धार्मिक मान्यता, यसको सामाजिक मान्यता अत्यन्त विशिष्ट भएको कारणले यसले दिनानुदिन चाहिँ विस्तार हुँदै गइरहेको छ।
यो तपाईँले विश्वव्यापीकरण भएको छ, विश्वमा नै विस्तार भइरहेको छ भनिरहँदाखेरि नेपालको सन्दर्भमा कहाँ कहाँ विगतमा कहाँ मनाउँथ्यो, अहिले कहाँ कहाँ मनाउने गरिन्छ र नेपालभन्दा बाहिरको सवालमा के छ त, यो कुरा बताइदिनुहोस् न।
यो हामीले अघि चर्चा नै गऱ्यौँ, होइन। यो पहिला मिथिलाञ्चल क्षेत्रमा, तराई क्षेत्रमा हुन्थ्यो, होइन। अहिले आएर काठमाडौँ भयो, नेपालका विभिन्न सहरहरूमा जहाँ मधेसी समुदायहरूको बसोबास छ र नेपाल बाहिर पनि अमेरिका, इङ्ल्यान्ड, अन्य क्षेत्रहरूमा बस्ने मधेसी समुदायहरू जहाँ जहाँ बसेका छन् त्यहाँ त्यहाँ भव्य रूपले आफ्नो उत्सवको रूपमा मनाउने गरिन्छ। खासमा यो भन्नुहुन्छ भने मानव सभ्यता नै उत्सव प्रिय हुन्छ है, मानव सभ्यता नै उत्सव प्रिय हो। र यो छठ पर्व खासमा चाहिँ षष्ठी तिथिको दिनमा भगवान सूर्यलाई र षष्ठी माता भन्नाले हामी कहिलेकाहीँ के हुन्छ, मान्छेले प्रश्न गर्छन् कि यो सूर्य भगवानको आराधना हो, छठी मैया किन भन्ने त? त यसरी चाहिँ प्रकृति र पुरुषको, प्रकृति पुरुषको संयुक्त रूपले यसमा चाहिँ आराधना गरिन्छ र विभिन्न मनोकामना लिएर मान्छेले भगवान सूर्यको आराधना गर्ने गर्छन्। त्यही भएर चाहिँ लोकमा चाहिँ यो विख्यात हुँदै गयो।
यो जुन चाहिँ पर्वको तपाईँले चाहिँ सूर्यलाई आराधना गर्ने छठी मैया भनाइरहँदाखेरि यो सूर्य भन्दाखेरि सौर्यसँग प्रकृतिसँग जोडियो, छठी मैया भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सूर्य चाहिँ पुरुषसँग, छठी मैया भन्दाखेरि प्रकृतिसँग जोडियो भनेर भनिरहँदाखेरि यो सौर्यमास र चन्द्रमास दुवैको चाहिँ मिलाएर अर्थात् पुरुष र महिलाको दुवै सवालसँग जोडिएर मनाइएको पर्व चाहिँ भन्न मिल्छ।
प्रकृति हजुर हजुर।
अर्थात् मिथिलाञ्चलवासीले सूर्यलाई पनि मान्छ, चन्द्रमालाई पनि मान्छ भन्ने अर्थमा हो।
यो यस्तो छ, त्यो त सनातन धर्म सूर्य र चन्द्रमा लाई हामी देवता नै मान्छौँ होइन, सनातन सबै सनातन धर्मावलम्बीले। यो चाहिँ खासमा छठी मैया भनेको षष्ठी देवी भन्नाले सन्तानहरू बच्चाहरूको अधिष्ठात्री देवताको रूपमा मानिन्छ होइन। अनि सन्तानको अभ्युदयको कामनाले र भगवान सूर्य चाहिँ निरोगिताको प्रतीक हुनुहुन्छ होइन। निरोगिताको प्रतीक भएको त्यो रूपमा चाहिँ उहाँलाई आराधना गर्ने गरिन्छ। किनभने बिना ऊर्जाको त संसारमा केही हुँदैन, ऊर्जा नभइकन त हामी एकछिन पनि बाँच्न सक्दैनौँ। र त्यही भएर र अर्को कुरा के छ भने यो प्रकृतिको छैठौँ अंशको रूपमा षष्ठी मातालाई मानिएको छ शास्त्रहरूमा जुन उल्लेख पाइन्छ। अनि त्यही भएर हामी षष्ठी तिथिको दिनमा र चन्द्रमासको हिसाबले शुक्ल पक्षको षष्ठम दिन भयो र सौर्य मासको हिसाबले कार्तिक महिना भयो र यो मासमा चाहिँ पवित्रतापूर्वक शुद्धतापूर्वक विभिन्न प्रसादहरू ऋतुफलहरू लिएर भगवान सूर्यको आराधना गर्ने गरिन्छ। र यो खासमा यसलाई लोक पर्व पनि भन्ने गरिन्छ होइन। लोक पर्व भन्नाले लोक परम्परा अनुसार चाहिँ यसको विधि विधान गरिएको हुन्छ, त्यही भएर यो लोक पर्वको रूपमा विस्तार भएको छ।
यो छठ पर्वको क्रममा चाहिँ यो मनाउने क्रममा व्रत बस्ने, निराधार व्रत बस्ने अनि चाहिँ खाने लगायतका कुराहरू पनि चर्चामा आउने गरिन्छ। वास्तवमा यो छठ पर्व मनाउने विधि गर्ने के हो, यो विषयमा पनि बताइदिनुहोस् न।
यो विधि विधानको कुरा गर्दाखेरि हामीले के अर्थात् व्रतालुहरूले के गर्नुहुन्छ भने यो शुक्ल पक्षको चतुर्थी तिथिबाट यसको शुभारम्भ हुन्छ। नहाय खाए भन्छ त्यसलाई, नहाय खाए।
नहा खाए भन्दाखेरि नुहाउने खाने अर्थ हो त्यो। नहा खाए भनेको
यो शुद्धता त्यो दिनबाट अब जसरी अरू दिनमा हामी जसोतसो पनि आफ्नो निर्वाह गरिरहेका हुन्छौँ, तर त्यहाँबाट चतुर्थी तिथिबाट अब छठको लागि चाहिँ प्रक्रिया, छठ व्रतको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। अर्थात् कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि नहाय खाए गरेर
भन्दाखेरि नुहाएर मात्रै खाने भन्ने अर्थ हो।
नुहाएर खाने, शुद्धतापूर्वक बस्ने हैन, सात्विक आहार लिने। अनि पञ्चमीको दिनमा चाहिँ बेलुका दिनभरि व्रत बसेर एक छाके गर्ने हैन, त्यसलाई मैथिली भाषामा खर्ना भनिन्छ र नेपालीमा भन्दाखेरि त्यसलाई एक छाके भन्छन् हैन, एक भुक्त भन्छौँ हैन। त्यसरी चाहिँ खीर पकाएर यसमा परिकारको पनि विशेषता हुन्छ, प्रसादहरूको पनि विशेषता हुन्छ। त खर्ना कसरी गर्ने, बेलुकातिर तपाईँको खीर पकाएर हैन, सक्कर हालिकन खीर पकाउने। सक्कर भन्नाले हामी गुडलाई भन्छौँ, गुड विशेष गुडलाई सक्कर भन्छौँ। चिनीको अर्थ लाग्दैन यसमा। सामान्यतया मान्छेले चिनी सक्कर एउटै एउटै बुझ्छन् हैन, तर चिनी को होइन, सक्करको गुडको प्रयोग गरेर खीर पकाउने, नैवेद्य दिने र त्यसपछि चाहिँ एकभुक्त गर्ने पञ्चमी दिनमा। त्यसपछि षष्ठीको बिहानैदेखि व्रतालुहरू बन्धुबान्धवहरू सबै मिलेर भगवानलाई चढाउनको लागि प्रसादहरू निर्माण गर्ने र यसमा प्रसादमा खास गरेर ठकुवा र भुसबा, भुसबा भन्नाले चामलको पिठोमा सक्कर मिसाएर अन्य जो ड्राई फ्रुट्स भन्छ नि त्यस्तो लौङ इलायची, मेवाहरू, पञ्चमेवा यस्ता कुराहरू मिसाएर चाहिँ लड्डु जस्तो बनाउने हैन। यसमा अरू पूजाहरूमा हामीले हेर्छौँ बजारबाट लड्डु किनेर ल्याउने आदि आदि गर्ने गर्छौँ, तर यसमा चाहिँ त्यो चामलको पिठोबाट बनाइएको लड्डु भगवानलाई भोग लगाइन्छ। र ठकुवा, गेहुँको आँटामा गुड मिसाएर एउटा घिउमा पकाएर चाहिँ भगवानलाई अर्घ दिने, सूर्य अस्ताउँदो सूर्यलाई। अनि त्यसपछि त्यो सबै प्रसादको निर्माण भइसकेपछि बेलुकातिर चाहिँ जलाश्रयमा गएर अब यो शुद्धताको हिसाबले, प्रकृतिसँग जोडिएको हिसाबले चाहिँ हामी जलाश्रयमा जान्छौँ, किनभने जलाश्रय स्वतः शुद्ध हुन्छ हैन। धारा भएको ठाउँ, जल भएको ठाउँलाई स्वतः पवित्र मानिन्छ र त्यही भएर पवित्र ठाउँमा गएर त्यहाँ चाहिँ सबै बन्धुबान्धव मिलेर भक्तिपूर्वक अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् हैन। त्यसपछि रातभरि जागरण बस्ने, कहीँ कहीँ घाटमै बस्ने व्यवस्था मिलाएको हुन्छ, त्यहीँ बसेर कीर्तन भजन नृत्य गीत आदिकम चरित भनेर आउँछ हैन। पूजाआजा गर्दाखेरि राम्रो लुगा परिधानहरू लगाएर सजिएर हैन, घाटलाई पनि सजाएर त्यहाँ चाहिँ उखु भयो, अदुवा भयो हैन, यस्ता चाहिँ ऋतुफलहरू, ऋतुमा उत्पन्न हुने जुन कृषि उत्पादहरू छ हैन, त्यो वस्तुहरू पहिला भगवानलाई अर्पण गर्ने, सूर्य भगवानलाई अर्घ दिने। त्यो अर्घमा तपाईँको फलफुल भयो हैन, अक्षत, चन्दन, जल, दुध, दही आदि मिश्रित गरेर चाहिँ फेरि यसमा डालाहरू हैन, बाँसबाट निर्मित भएको डालोमा सबै वस्तुहरू राखेर अनि भगवान सूर्यलाई अर्घ दिने गर्छन् र परिवारका प्रमुख एकजना व्यक्ति व्रत बस्छन् हैन। अनि ती व्रतीले आफ्ना सन्तान, आफ्नो समृद्धि, निरोगिताको कामना गरेर सबै परिवार सुखी रहून् भनेर यो उद्देश्यले चाहिँ भगवान सूर्यको र षष्ठी माताको आराधना गर्छन्। यसमा फेरि तपाईँको षष्ठी माताको मूर्ति बनाउने चलन पनि छ। प्रतिमा बनाएर त्यहाँ षष्ठी माताको विधिपूर्वक पूजाआजा गरेर हैन, सङ्कल्प गरेर त्यहाँ व्रत बस्ने, कथा सुन्ने हैन। यसमा फेरि कतै कतै पुरोहित बोलाएर पनि गर्ने गरिन्छ, तर खासमा बढीमा चाहिँ महिलाहरू नै लोकविधिद्वारा चाहिँ यो व्रतको समापन गरिन्छ र बेलुकाको पूजाआजा भइसकेपछि राति त्यहाँ बसेर भजन कीर्तन गरेर रात बिताउने, कहीँ कहीँ त्यहीँ बस्ने हो, कहीँ कहीँ चाहिँ अर्घ दिएर फेरि बेलुका घर फर्किने र पुनः बिहान अरुणोदयको बेलामा जब सूर्यको उदय हुने जुन बेला छ त्यो बेलामा गएर फेरि जलाश्रयमै गएर उदाउँदो सूर्यलाई अर्घ दिएर यो व्रतको सप्तमी तिथिमा व्रतको चाहिँ सूर्यलाई अर्घ दिएर समापन गर्ने गरिन्छ। अब यसपालिको कुरा गर्दाखेरि यसपालि तिथिमा अलि घट बढको कारणले गर्दाखेरि यसपालि चाहिँ बेलुका सप्तमी पर्न गयो र भोलिपल्ट बिहान चाहिँ अष्टमी पर्न जान्छ। अब यसमा कुरा गर्दाखेरि के हुन्छ भने नाग विधान कर्तव्य भनेर एउटा शास्त्रीय वाक्य आउँछ। धर्मशास्त्रले पञ्चमीसँगको षष्ठीलाई निषेध गरिएको हुनाले त्यो गर्नु पर्या हो हैन। खासमा भनेको षष्ठी र सप्तमी युक्त जुन तिथि हुन्छ त्यो गर्नुपर्छ र यसरी चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि फेरि बन्धु बान्धवहरूलाई प्रसाद दिने, बन्धु बान्धव, छोराछोरी, नाति नातिना, बुहारी, छोरी, ज्वाइँ जति उपस्थित छन् बन्धु बान्धवहरू सबै ती व्रतीलाई प्रणाम गरेर प्रणाम गर्ने चलन छ, आशीर्वाद लिने। किनभने त्यो एउटा मान्यता छ कि व्रतालुले जुन पुण्य आर्जन गर्नुभएको छ त्यो पुण्यबाट हामीलाई पनि केही अंश आओस् भनेर हामी व्रतालुलाई प्रणाम गर्ने, उहाँको हातबाट प्रसाद ग्रहण गर्ने चलन छ। र एउटा यसको सबभन्दा राम्रो कुरा भनौँ भने यो यसमा चाहिँ बजारको बाहिरी वस्तुभन्दा पनि विशुद्ध रूपेण तपाईँको कृषिसँग जोडिएको पनि हुन्छ। अब यहाँ नदी नै किन चाहियो, जलाश्रय नै किन चाहियो हैन? पहिला नै हामी कुरा गऱ्यौँ कि प्रकृतिसँग जोडिएको हुनाले अब हाम्रो शरीर त के छ, पञ्चतत्त्वले निर्माण भएको छ हैन। पाँचै तत्त्वमा ईश्वरको कृपाले आएको छ र यसमा चाहिँ फेरि जल तत्त्वको पनि, नदीमा गएर जल तत्त्वको पनि पूजा गरिन्छ, आकाश तत्त्व पनि दर्शन गरियो हैन। त्यो पाँचैवटा तत्त्वको चाहिँ पूजा गर्नु भएको कारणले यसलाई चाहिँ प्रकृति पूजा भनौँ न, प्रकृति पूजा पनि भयो र यो छठी मैया छठ व्रतको नामले विख्यात भएको छ।
अब छठी मैयाको कुरा गर्दाखेरि तपाईँले अब मूर्ति पनि बनाएका छन्, मूर्तिलाई पनि पूजा गरिएको छ, चलन आएको छ भन्ने कुरा तपाईँले सङ्केत गर्दाखेरि छठी मैयाको परिकल्पना कस्तो त?
हजुर,
त्यो कस्तो प्रकृति, कस्तो टाइपको चाहिँ मूर्ति हो त त्यो?
त्यो छठी मैया।
त्यो तपाईँले भन्नुभयो त्यो प्रकृति हो, त्यसलाई आकार प्रकार दिँदाखेरि अब मूर्ति बनाइएको छ, मूर्तिलाई पनि पूजा गर्छन् भन्दाखेरि त्यो कस्तो प्रकृतिको चाहिँ कस्तो?
हजुर, यो अब यसको कुरा गर्दाखेरि जसरी पुराणहरूमा जुन उल्लेख आउँछ तपाईँको षष्ठी देवी को त हैन, यो प्रश्न उठ्दाखेरि पुराणहरूमा उल्लेख आउँछ हैन, स्वयम्भव मनुको पुत्र राजा प्रियव्रत, राजा प्रियव्रतले एउटा सन्तान प्राप्त गर्नुभयो हैन। तर त्यो सन्तान चाहिँ धेरै यज्ञहरू गरेर यज्ञको प्रभावले एउटा पुत्रको प्राप्ति भयो, तर पुत्र प्राप्ति भयो तर त्यो मृत जन्म लियो हैन, अब कुनै दोषको कारणले होला। त्यो भइसकेपछि राजा प्रियव्रत अब यत्रो दिनपछि सन्तान प्राप्ति भयो, त्यो पनि मृत जन्मियो र यो यस कारणले चाहिँ राजा प्रियव्रत अत्यन्त विक्षिप्त अवस्थामा पुग्नुभयो हैन। र त्यही बेला त्यो बच्चालाई आफ्नो काखमा लिएर श्मशानमा डुलिराख्नु भएको थियो, एकदम पागल जस्तो भएर। अनि त्यहाँ चाहिँ एउटा दिव्य स्त्रीको आविर्भाव हुन्छ, त्यहाँ दिव्य स्त्री आउनुहुन्छ हैन। उहाँलाई नै षष्ठी देवी, उहाँलाई प्रणाम गरेर राजा प्रियव्रतले बसाउनु भयो। बसाइसकेपछि ल उहाँले चाहिँ हे राजन, त्यो भगवतीले, त्यो देवीले हैन, हे राजन तपाईँ दुःख नगर्नुहोस्, यो बच्चालाई म जीवित पारिदिन्छु, म चाहिँ बच्चाहरूको अधिष्ठात्री देवी हुँ, म तपाईँको बच्चालाई निको पारिदिन्छु भनेर उहाँले त्यो बच्चालाई खेल खेलमै जीवित गरिदिनु भयो हैन। त्यो जीवित गरिसकेपछि अनि हजुरको परिचय पाउन त भन्दाखेरि राजा प्रियव्रतले प्रश्न गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने कि हे राजन, म प्रकृतिको छैठौँ अंश हुँ, छैठौँ अंश भएको कारणले मलाई षष्ठी देवीको नाममा म प्रचलित छु र मेरो आराधना गर्नाले बच्चाहरूको आयुको वृद्धि हुन्छ। त्यही भएर अनि त्यो दिनबाट चाहिँ षष्ठी देवीको आराधना सुरु भयो। यो षष्ठी देवीको आराधना हाम्रो समस्त सनातन धर्मावलम्बीहरूमा गर्ने गरिन्छ। बच्चा जन्मिँदाखेरि छैठौँ दिनमा छैठीमा लेखिएको कुरा भन्छ नि, लोक व्यवहारमा छैठीमा लेखिएको कुरा मेट्दैन भन्छन् हैन। त्यो छैठी देवी भनेको त्यही षष्ठी देवी हुनुहुन्छ। र यस्तो मान्यता छ है कि त्यो कार्तिक महिना भएको हुनाले कार्तिक महिनाको षष्ठी तिथिलाई विशेष रूपमा चाहिँ मनाउने चलन भयो र त्यहाँबाट चाहिँ यसको आरम्भ भएको पाइन्छ। अन्य पुराणहरूमा पनि तपाईँको सूर्यको कुरा गर्दाखेरि सूर्यको आराधना गर्ने विविध प्रक्रियाहरू छ र एउटा यो पनि प्रक्रिया छ जुन हामी छठीमा चाहिँ छठ पर्वमा चाहिँ गर्ने गर्छौँ हैन। सूर्यको रामायणमा पनि प्रसङ्ग आउँछ, सूर्यको आराधना गर्नाले भगवान राम रावणसँग विजय प्राप्त गर्नुभयो हैन। एस ब्रह्मा च विष्णु च शिव स्कन्ध प्रजापति भनेर गान गरिएको छ सूर्यको। वेदमा पनि सूर्यको आराधनाको गान गरिएको छ। आकृष्णेन्द्र रजसा वर्तमानो निवेशयन्न वर्तन हिरण्ययन सविता रथेन देवो जाति भुवनानि पश्यन्। किनभने सूर्यकै कृपाले हामी यो संसारलाई हेर्न पाइरहेछौँ। यसरी चाहिँ यो सूर्य आराधनाको वैदिक कालदेखि नै यो परम्परा चलिआएको देखिन्छ र महाभारतमा पनि उल्लेख गरिएको पाइन्छ यो छठ पर्वको विषयमा। द्रौपदीले आफ्नो दुःख निवारणको लागि भगवान सूर्यको आराधना गर्नुभयो र त्यसपछि चाहिँ आफ्नो सुख समृद्धि पाउनुभयो। अर्को एउटा प्रसङ्ग पनि आउँछ, तपाईँको च्यवन ऋषि र सुकन्याको प्रसङ्ग आउँछ। च्यवन ऋषि तपस्यामा लीन बस्नुभएको थियो र त्यो बेला चाहिँ सुकन्याले चाहिँ आफ्नो सखीहरूको साथमा त्यो जङ्गलमा घुमफिर गर्दाको क्रममा के हेर्नुभयो भने एउटा धमिराले जुन माटो फाल्छ नि, त्यो माटो च्यवन ऋषि यति लीन हुनुभयो कि उहाँलाई थाहै भएन र चारैतिर धमिरा लागेर उहाँलाई माटोले छोपिदियो र दुईटा प्वाल चाहिँ देखियो। त्यो प्वालबाट चाहिँ एउटा दिव्य तेज निस्किरहेको थियो। अनि बाल्य मन त चञ्चल हुन्छ नि, के छ जिज्ञासावश चाहिँ सुकन्याले त्यसमा के गर्नुभयो, कुशको टुप्पा छिराइदिनु भयो।
र त्यो छिराएपछि च्यवन ऋषिको दुईटै आँखा फुट्यो र त्यो हेरेपछि अब च्यवन ऋषि रिसाएर राजालाई श्राप दिनुभयो। अब केटाकेटीले बदमासी गरेपछि हामी आमा बुवालाई नै गाली गर्छौँ नै। अनि ऋषिले चाहिँ ऋषिको श्रापको कारणले त्यो राज्यको चाहिँ जति सेनाहरू थियो सबैको दिशा पेसाबहरू बन्द भयो। त्यो बन्द भइसकेपछि अब राजा चाहिँ च्यवन ऋषिको नजिक पुग्नुभयो र उहाँलाई प्रणाम गरेर, हे ऋषि, मेरो छोरीको अज्ञानतावश यस्तो अपराध हुन गयो, तपाईँ क्षमा गरिदिनुहोस्, यो छोरी नै म तपाईँलाई सुम्पिदिन्छु र तपाईँको सेवामा यो संलग्न रहन्छ भनेर सुकन्यालाई त्यहाँ च्यवन ऋषिलाई दिनुभयो। एक दिनको क्रममा सुकन्या चाहिँ कुनै नदीको तीरमा जल लिनको लागि जानुभएको थियो र त्यहाँ उहाँले के हेर्नुभयो भने नागकन्याहरू भगवान सूर्यको आराधना गर्दै थिइन्। अनि नागकन्यासँग सोधेर यो के को आराधना हो, यो गर्नाले के हुन्छ? अनि नागकन्याहरूले सविस्तार चाहिँ सूर्यको प्रशंसा गरेर सूर्य पूजाको विधि विधान र यसले चाहिँ निरोगिता प्राप्ति हुन्छ, सुख समृद्धिको प्राप्ति हुन्छ भनेर भन्दाखेरि सुकन्याले पनि भगवान सूर्यको आराधना गर्नुभयो र यस्तो मानिन्छ कि त्यो पनि दिन कार्तिक शुक्ल पक्षको षष्ठी तिथि थियो र त्यहाँबाट चाहिँ सुरुवात भएको पनि मानिन्छ। अनि त्यो व्रतको प्रभावले च्यवन ऋषि चाहिँ पुनः स्वस्थ हुनुभयो र सुखपूर्वक च्यवन र सुकन्याको विवाह सम्पन्न भयो, यस्तो पनि मानिन्छ। त यसको ऐतिहासिकता पुराणहरूको उल्लेखले पनि हेर्दाखेरि यो परापूर्व कालदेखि नै चलिआएको परम्परा हो जस्तो उल्लेख भएको पाइन्छ।
हजुर, अब चाहिँ ठ्याक्कै छठी मैयाको मूर्ति भन्दाखेरि कस्तो मूर्ति बनाएका छन् त अहिले?
देवीको
देवी भन्दा कुन देवीको?
त्यही षष्ठी देवीको
कस्तो चाहिँ जस्तो चाहिँ अहिले भगवती लगायतका देवी जस्तै हो कि या चाहिँ अरू के हो?
भगवती लगायत त्यही भगवतीकै रूप हो नि। भगवतीकै रूप तपाईँले दुर्गा सप्तशतीमा पनि आउँछ होइन, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी भनेर आइरहेछ नि। अनि पञ्चम स्कन्धमा षष्ठम कात्यायनी च, छैठौँ जुन रूप छ त्यो कात्यायनी भगवतीको रूप हो। त्यही कात्यायनी भगवतीको रूपलाई हामी षष्ठी देवी भनेर पनि मान्छौँ। र निवारण गर्दाखेरि होइन, नामकरण संस्कारमा यो छठिहारको दिनमा चाहिँ षष्ठी देवीको पूजा गर्ने गरिन्छ। त्यही स्वरूप हो, त्यही भगवतीको स्वरूप चाहिँ यहाँ प्रकृति भनेको स्त्री, पुरुष भनेको सूर्य। त यसरी चाहिँ स्त्री पुरुषको संयुक्त रूपले आराधना गर्ने यो जुन प्रचलन छ, यो छठमा चाहिँ यसरी चाहिँ प्रकृति र पुरुषको संयुक्त पूजा गर्ने गरिन्छ र यसले चाहिँ चतुर्विध फलको पुरुषार्थको प्राप्ति हुन्छ।
त्यो भनेको के हो?
चतुर्विध फल भनेको चारवटा उद्देश्य हुन्छ। मानव जीवनको चारवटा उद्देश्य हो: धर्म, अर्थ, काम र मोक्ष। यो मनुष्यको लागि यो चारवटा पुरुषार्थ भनिएको छ। अर्थात् धार्मिक वृत्तिले धन आर्जन गर्ने, त्यो धनले भोग गर्ने होइन, कामनाको पूर्ति गर्ने, अनि त्यसपछि चाहिँ धर्म अर्थ काम भइसक्यो र अन्तिम चाहिँ उपाय के हो भने अब मुक्तिको उपाय खोज्ने। यही मनुष्य जीवनको यही चारवटै पुरुषार्थ चाहिँ षष्ठी छठ पूजाको आराधनाले यो पुरुषार्थको प्राप्ति हुन्छ। अर्को कुरा तपाईँको मनुष्यमा चाहिँ एउटा तीनवटा जुन तृष्णा छ, तृष्णा भनौँ न, पुत्रैषणा, वित्तैषणा र लोकैषणा भनेर। अब तृष्णा त धेरै हुन्छन् होइन, त्यसमध्ये तीनवटा चाहिँ प्रमुख छ जुन हरेक व्यक्तिले त्यो चाहिरहेको हुन्छ। र ऐषणा भनेको अर्थ हो कामना होइन, पुत्रको कामना, धनको कामना र निरोगिता अर्थात् लोकमा ख्यातिको कामना। अब निरोग नभइकन ख्याति पनि प्राप्त गर्न सकिँदैन, त्यसको लागि निरोगी हुनु पर्यो। किनभने शास्त्रमा यस्तो उल्लेख आउँछ, शरीर माध्यम खलु धर्म साधनम। धर्म साधन किन गर्ने? धर्म साधन किन गर्ने? शरीरको निरोगिताको लागि। सुरक्षित शरीर सुरक्षित रहेन भने हामी धर्म पनि गर्न सक्दैनौँ, कर्म पनि गर्न सक्दैनौँ। त यो तिनटै चाहिँ जुन कामना छ मनुष्यको, त्यो तिनटै कामना, चतुर्विध पुरुषार्थ, यो सबै चाहिँ भगवान सूर्य र भगवती षष्ठी देवीको आराधना गर्नाले प्राप्ति हुन्छ।
यो चाहिँ छठ पर्व मनाउने सवालमा मैथिली समुदायको प्रमुख भयो र मधेसी समुदाय अरूले पनि मनाउने। मधेस भन्दाखेरि अब तराई बेल्टमा अरू समुदाय पनि छन्, अरूले पनि मान्छन् यो।
मान्छन्। तपाईँको मधेस क्षेत्रमा बसोबास गर्ने पर्वतीय समुदाय अहिले आजकल त काठमाडौँमा पनि धेरैले मनाउन थालेका छन् होइन। कहिले यदा कदा सुन्नमा आउँछ, यदा कदा कहीँ कहीँ अन्य धर्मावलम्बीहरूले पनि आस्था राख्छन् होइन, यसमा आस्था राखेर आराधना गर्ने गर्छन् अथवा अरूबाट गराउँछन् होइन, अरूबाट गराउने। यो खासमा आस्थाको पर्व हो। आस्था, विश्वास र समतामूलक पर्व यसलाई भन्छौँ। र यो अहिले चाहिँ सबै ठाउँमा विधि विधानपूर्वक भइरहेछ। अब समय काल परिस्थिति अनुसार ठाउँ ठाउँ अनुसार केही न केही परिवर्तनहरू भइरहेको हुन्छ। यो त निरन्तरता हो, यो संस्कृति सम्मिश्रण हुने होइन, जो समुदाय जहाँ बस्छ र त्यो समुदायसँग अलिअलि चाहिँ सम्मिश्रण, सांस्कृतिक सम्मिश्रण भइरहेको हुन्छ।
यो छठ पर्वको कुरा गर्दाखेरि सूर्यलाई अर्घ दिने कुरा होस्, व्रत बस्ने कुरा होस्, यो हेर्दाखेरि हामीले भिजुअल फोटोहरू सबै हेर्दाखेरि महिलाहरू बस्ने गरेका छन्, स्त्रीहरू।
हजुर।
पुरुषहरूले खासै चाहिँ ध्यान नदिएको हो यो छठ पर्वमा। के हो त पुरुषहरूको भूमिका? पुरुष पनि महिला जस्तै व्रत बस्छन् या चाहिँ उनीहरू चाहिँ तपाईँको नदीमा या खोलामा आएर त्यो अर्घ दिने नगर्ने हो कि के हो? र लैङ्गिक कोणबाट हेर्दाखेरि
लैङ्गिक कोणबाट हेर्दाखेरि यसमा एउटा के छ कि गृहस्थाश्रममा महिलाको भूमिका धेरै महत्त्वपूर्ण छ हैन। महिलाको के एउटा भनाइ छ तपाईँको, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। हामीले जस्तो सुकै भवन निर्माण गरिदिए पनि त्यसमा गृहिणी छैन भने त्यसलाई घरको संज्ञा दिन मिल्दैन हैन। अब महिलाहरूमा आफ्नो सन्तानको अभ्युदयको कामना, श्रीमानको अभ्युदयको कामना, परिवारको अभ्युदयको कामना, किनभने महिला बिनाको परिवारको कल्पना गर्न सकिँदैन नि। अनि महिलाहरूमा चाहिँ यो अलि इच्छा बढी हुन्छ हैन, कामना बढी हुन्छ र आफ्नो परिवारजनको कल्याणको लागि पुरुषहरू पनि बस्छन्, नबस्ने होइन, बस्छन्, तर प्रमुख रूपले चाहिँ महिलाहरूको चाहिँ सहभागिता अलि बढी हुन्छ। हुन त अन्य पर्वहरूमा पनि हामी हेर्दाखेरि सनातन धर्ममा अलि महिलाहरूले नै बढी रुचि लिएको देखिन्छ, पुरुषहरूको सहयोग हुन्छ र महिलाहरू चाहिँ विशेष रूपमा अगाडि बढेको देखिन्छ। तर त्यस्तो चाहिँ होइन। मेन कारण मलाई जहाँसम्म लाग्छ कि यसको पछाडिको कारण त्यो हुन सक्छ
महिला पुरुष दुवै बस्न सक्छन्, तर चाहिँ अधिकांश चाहिँ महिला बसेको देखिन्छ।
देखिन्छ। हजुर, त्यसको पछिको कारण चाहिँ यही हो, परिवारमा चाहिँ महिलाहरूको
भन्दाखेरि महिलाले यस्तो गर्नुपर्छ, पुरुषले यस्तो गर्नुपर्छ भन्ने छैन, दुइटैले एउटै नियम लागू हुन्छ।
एउटै नियम लागू हुन्छ। त्यो महिला व्रत बस्दा पनि त्यही नहाए खाए, खर्ना, यो व्रत निराहार बस्ने त्यो प्रक्रिया त्यही हुन्छ हैन। पुरुष बस्दा पनि त्यही हुन्छ, तर अधिकतर चाहिँ महिलाहरूको अग्रणीय भूमिका देखिन्छ। यो हाम्रो पारिवारिक जीवनमा महिलाहरूको सदैव अग्रणीय भूमिका नै हुन्छ। महिला भएन भने हाम्रो परिवार चल्नै सक्दैन। त्यही भएर उहाँहरूलाई अलि विशेष अग्रसरता देखिएको हुन सक्छ।
अब यो चाहिँ संस्कृति मनाउने यो गर्दाखेरि विशेष गरी चाहिँ पुरुषले भन्दा पनि महिलाहरूले बढी चाहिँ प्राथमिकता दिने गरिरहेको भन्ने कुरा पनि यसले सन्देश दिन मिल्छ, सन्देश यो छ भनेर भन्न मिल्छ।
यो त सत्य कुरा हो नि। अघि नै भने मैले, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भन्नुको तात्पर्य त्यही हो। घरले घर बनाएर घर हुँदैन, बिना गृहिणीको घरै हुन सक्दैन हैन, त्यसलाई घरै भन्न मिल्दैन भन्छ हैन। अनि तपाईँको परिवारको सामञ्जस्यता, पारिवारिक चाहिँ अभ्युदय, यो बिना महिलाको तपाईँले जति पैसा कमाइसके पनि त्यो पैसालाई चाहिँ राम्ररी व्यवहार गरिदिने एउटा कुशल स्त्री छैन भने त्यो पैसाको कुनै अर्थ हुँदैन, त्यो त्यतिकै निरर्थक जान्छ हैन। अब अलिअलि चाहिँ पुरुषमा सनातन धर्मको कुरा गर्दाखेरि पुरुषमा अलिअलि चाहिँ उदासीनता देखिएको हो। अब त्यो के कारणले होला, बढी व्यस्तताको कारणले होला या जे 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 कारण होस्, तर महिलाहरू चाहिँ अहिले पनि धेरै चाडपर्वहरूमा संस्कृतिको संरक्षणको कुरा गरौँ भने त्यसमा पनि महिलाको भूमिका हुन्छ। तर यो अपरिहार्य हो, महिलाको भूमिकाको बिना हाम्रो संस्कृति सभ्यताको संरक्षण हुन सक्दैन।
अब समाजको कुरा गरौँ, समाजभित्र तपाईँको छुवाछुतको कुरा भन्नुहोस्, उच निचको कुरा गर्नुहोस्, यी कुराहरू अवशेषहरू बाँकी छन्। जतिसुकै चाहिँ तपाईँ समानता भने तापनि व्यवहार त त्यस्तो देखिन्छ, अहिले पनि हरेक समाजमा त्यो देखिन्छ। यो छठ पर्व मनाउँदाखेरि यसको के अर्थ हुन्छ? यसले चाहिँ केही कसैलाई चाहिँ केही हुँदैन, सबैको समानताको हिसाबले हुन्छ के हुन्छ?
यो छठमा यो चाहिँ विशिष्टता एउटा देखिएको छ हैन। छठ पर्व मनाउँदाखेरि छठ घाटमा तपाईँ जाँदाखेरि त्यहाँ चाहिँ सबै एक नास भएर एउटै घाटमा सबै बसेर मनाइरहेको देखिन्छ। यो त हाम्रो समाजको अलि नराम्रो पाटो भयो होइन, छुवाछुत, उच निच, यो वर्गीय विभेद, यो त ठिकै छ। अब सामाजिक एउटा के भनौँ त्यसलाई कुरीति भनौँ या जे भनौँ, त्यो कालक्रमेन न्यून हुँदै जान्छ होइन। अहिले आएर धेरै न्यून भइसकेको छ। हामी बाल्यकालमा छँदाखेरिको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको छ। त यो त परिवर्तन भइ नै हाल्छ, हुँदै गर्छ। तर छठ पर्वमा देखिएको एउटा कुरो चाहिँ यसमा चाहिँ जात पात छुवाछुत यो सबै हराएर जान्छ यो एक दुई दिनको लागि। यो चाहिँ राम्रो पाटो हो। मेरो कामना छ, म सूर्य भगवानसँग कामना गर्छु कि यो सदैवको लागि रहिरहोस्। बिस्तारै समाज चाहिँ शिक्षित हुँदै जान्छ, आफ्नो सभ्यता संस्कृतिलाई जोगाउँदै र साथमा यो यस्ता जुन विकृतिहरू छ त्यो विकृति पनि हराउँदै जाओस् भन्ने मेरो कामना छ।
यो छठ पर्व चाहिँ तपाईँको घाटसँग सम्बन्धित, पानीसँग सम्बन्धित, पोखरीसँग सम्बन्धित, नदीसँग सम्बन्धित, अर्थात् चाहिँ पोखरीमा गएर चाहिँ छठ पर्व मनाउँदाखेरि अर्घ सूर्यलाई अर्घ दिँदाखेरि, नदीमा दिएर गएर चाहिँ दिँदाखेरि, अर्थात् घाटमा जाँदाखेरि त्यसको भिन्नता हुन्छ या जुनसुकै ठाउँमा बगेको पानी होस् या नबगेको पानी होस्, त पोखरी होस् या चाहिँ नदी होस्, जुनसुकै चाहिँमा पनि पोखरी भएपछि अर्थात् चाहिँ पानी भएपछि पुग्ने हो कि के हो त?
यो यसमा चाहिँ अब क्रम आउँछ एउटा। यदि नदी छ भने नदीमा गर्नु पहिलो प्राथमिकता, नदीमा गर्नु।
पहिलो प्राथमिकता
नदी भएन भने पोखरीमा गर्नु, त्यो पनि भएन ताल तलैया सानो ठुलो जलाश्रयसँग यसको विशेष सम्बन्ध छ, पानीसँग यसको विशेष सम्बन्ध छ।
पानीसँग सम्बन्धित।
र किनभने एउटा पवित्रताको हिसाबले पनि जलस्रोत भएको ठाउँ पवित्र मानिन्छ, एउटा त्यो पनि भयो। र अर्को कुरा चाहिँ तपाईँको शुद्धिको हिसाबले भइ नै हाल्यो। अर्को यो प्रकृतिसँग जोडिएको कारणले नदी जल पनि हाम्रो जीवनसँग सम्बन्धित भयो, त्यो जलको पनि पूजा भयो, वरुणको पनि पूजा भयो। यो अनि त्यसपछि तपाईँको बिस्तारै बिस्तारै अब त्यो पनि पाइएन भने जसरी आजकलको युगमा जसरी बाहिर कोरोनाकै बेलामा कुरा गरौँ, कोरोनाको बेलामा मान्छेले घरमै चाहिँ एउटा जलाश्रय जस्तो सानो निर्माण गरेर पनि गर्यो होइन। प्राथमिकता भनेको पहिला नदी भयो, पोखरी भयो, यसरी चाहिँ जलस्रोत हुनु पर्यो। जलस्रोत भएको ठाउँमा गएर चाहिँ भगवानलाई अर्घ दिने यो परम्परादेखि चलिआएको कुरा हो।
हामीले यसरी बुझ्न सक्छौँ त, प्रकृति र पुरुष दुईटैसँग सम्बन्धित भइसकेपछि पुरुष शक्तिको पुरुषको कुरा गर्दाखेरि सूर्य भयो, प्रकृति भन्दाखेरि पानी भयो, र पानी प्रकृतिमा बसेर सूर्यलाई अर्घ दिने अर्थमा यो चाहिँ तपाईँको पर्व छठ पर्व भन्न मिल्छ।
एकदम एकदम मिल्छ। यो जुन जल तत्त्व छ होइन, अग्नि तत्त्व भयो, जल तत्त्व भयो होइन, यो जुन पञ्चतत्त्व छ त्यो पञ्चतत्त्वको चाहिँ त्यहाँ चाहिँ हामी गएर अब जलमा अग्नि पनि, अग्नि तत्त्व पनि हुन्छ होइन, जलमा अग्नि तत्त्व पनि भयो, त्यो अग्नि तत्त्वको पनि पूजा भयो, जल तत्त्वको पनि भयो, आकाशको भित्र बसेर र अग्नि तत्त्वमा सूर्यकोमा पनि अग्नि तत्त्व मानिन्छ। त यसरी चाहिँ हामीले चाहिँ प्राकृतिक पूजा भनौँ न यसलाई, प्रकृतिको पूजा यो छठ पर्व चाहिँ यसरी चाहिँ यसको महत्त्व आएको देखिन्छ।
अहिलेको यो आधुनिक समयमा यो जुन प्रकृतिको, पुरुषको, पञ्चतत्त्वको यो भनिरहँदाखेरि समयअनुसार यसमा परिवर्तन हुँदै गइरहेको छ या हुनुपर्छ या चाहिँ विगतमा जे छ अहिले पनि त्यही गर्नुपर्छ भन्ने मान्यता छ कि के छ? तपाईँको त्यसमा परिवर्तन भएर आइरहेको पनि केही सङ्केत छ
परिवर्तन भएर आइरहेको छ। अलि पहिला पहिलाको अवस्थादेखि अहिले चाहिँ अलि साजसज्जामा होइन, साजसज्जामा धेरै परिवर्तन भएको देखिन्छ।
साजसज्जामा?
अलि तडक भडक गर्ने होइन, त्यो त के छ, यो समृद्धिसँग जोडिएको कुरा हो। हामी उत्सव मनाउँदाखेरि जसको जति सामर्थ्य त्यो सामर्थ्य बमोजिम उत्सव मनाउने गर्छन्। तर कहिलेकाहीँ के हुन्छ, तपाईँको उत्सवकै क्रममा हामी यति उत्साहित भयो, अति उत्साहित, उत्साह भन्छौँ नि, त्यो अति उत्साह गर्नु हुँदैन। किनभने प्रकृति यदि स्वस्थ हुन्छ भने हामी पनि स्वस्थ रहन्छौँ। त्यही भएर स्वस्थ वातावरणमा शान्त चित्त भएर कोलाहल मुक्त भएर चाहिँ आराधना गर्नु राम्रो। यसमा अब ठिकै छ, समयअनुसार अलिकति चहल पहल हुनु राम्रै कुरा हो, तर यति नहोस् कि जसले त्यो हाम्रो जुन परम्परा छ, हाम्रो जुन विधान छ, जुन उद्देश्य छ, त्यो उद्देश्य बिग्रिहालोस्, त्यस्तो पनि हुनु हुँदैन। अलिअलि चाहिँ परिवर्तन भएको त पक्कै हो।
अब छठ पर्व मनाउनेको सवालमा धर्मशास्त्रमा भएका धर्मसँग जोडिएका कुरा पनि तपाईँले बताइरहँदाखेरि अभिलेखीकरणको हिसाबले भन्दाखेरि अहिलेसम्म कहिलेदेखि सुरु भएको त्यस्तो अभिलेख भेटाइएको त्यस्तो के छ?
त्यो अघि हामीले जुन कुरा गऱ्यौँ नि स्कन्द पुराणहरूमा, त्यो मात्रै हो। अब त्यो कुन अब जसरी हामीले प्रियव्रतको प्रसङ्ग उठायौँ होइन, त्यो सतयुगको कुरा हो। सतयुगको बेलाको जुन बेलामा सृष्टिको आरम्भ भयो, रामायण, द्वापर, त्रेताहरूमा चाहिँ पुराणहरूले चाहिँ उल्लेख गरेको पाइन्छ। एकदमै फलानु मितिबाट सुरु भएको चाहिँ त्यो देखिँदैन होइन, त्यो भन्न पनि गाह्रो छ। तर यो छठको विषयमा चाहिँ त्यो पुराणहरूले निर्देश गरेको आधार मान्ने हो भने यो वैदिक कालदेखि नै भएको भन्न सकिन्छ।
वैदिक कालदेखि चाहिँ यो चल्दै आइरहेको एउटा संस्कृति हो, जुन संस्कृति मिथिलाञ्चलबाट सुरु भएर अहिले राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको छ।
वैदिक कालदेखि नै। हजुर हजुर हजुर, राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको छ।
अब यो चाहिँ भारतसँग जोडिएर कुरा गरौँ न, भारतमा के छ त? भारतमा पनि नेपालमै जस्तै चाहिँ मधेसी समुदाय सबैले मान्छन् कि त्यहाँ के छ त?
भारतमा भन्नाले खासमा दुईटा प्रान्त, तपाईँको उत्तर प्रदेश र बिहारमा विशेष रूपले होइन, बिहार, उत्तर तपाईँको झारखण्ड, उत्तर प्रदेशहरूको क्षेत्रहरूमा चाहिँ व्रतालुहरूको सङ्ख्या बढी छ। अब त्यहाँ पनि छरिएर सबै ठाउँमा हुन लागिसकेका छ। र मगधमा चाहिँ यसको विशेष महत्त्वले हेरिन्छ। मगध क्षेत्र भनेको तपाईँको बिहारको जुन आधुनिक बिहार हो, त्यसलाई प्राचीनमा चाहिँ त्यसलाई मगध क्षेत्र भनिन्थ्यो होइन। एउटा प्रसङ्ग लोकगाथा अनुसार त्यो पनि आउँछ कि मगध नरेश, मगधका एकजना राजा जुन कुष्ठरोगले पीडित हुनुभयो। कुष्ठरोगले पीडित हुँदाखेरि अब उहाँलाई निको पार्नलाई त्यहाँका गुरुजनहरूले सूर्य पद्धतिद्वारा उहाँको कुष्ठरोग निको पारिदिनु भयो र त्यहाँबाट त्यो राजाले चाहिँ ल आफ्नो जनताहरूमा उर्दी जारी गरे, ल छठ सबैले मनाउने भनेर, अब राजाको रोग निको भएछ भनेर निरोगिता प्राप्तिको लागि सबै जनताले छठ व्रत गर्नु पर्यो भने पनि एउटा लोकगाथामा प्रसङ्ग आउँछ। अनि त्यो भएर भारतको कुरा गर्दाखेरि तपाईँको बिहार क्षेत्रमा यसको बढी चाहिँ प्रचलन रहेको छ।
अब भारतमा मनाउने छठ पर्व र नेपालको सन्दर्भमा मनाउने छठ पर्व विधिको सवालमा, समयको सवालमा भिन्न छन् कि त्यही समयमा त्यही विधि भौगोलिक रूपमा मात्रै, देशको हिसाबले मात्रै फरक फरक भएको, तर सबै चिज एउटै छ कि के छ त?
एउटै छ, यसमा फरक छैन, समय र विधिमा फरक छैन। जसरी हामी कहाँ मनाउने गरिन्छ त्यस्तै भारतमा पनि त्यही विधि हो होइन। अलिअलि अब ठाउँ अनुसारको केही भिन्नता होला, तर मूल पूजा जुन छ, मूल पद्धति जुन छ, त्यसमा धेरै फरक छैन। यो चाहिँ छठ व्रतमा चाहिँ तपाईँको यसमा सबै शास्त्रीय कुरा मात्रै लागू हुन्छ भने पनि छैन।
यो लोकविधिद्वारा गरिने पर्व हो। लोक परम्परादेखि हुँदै आएको र लोकविधिद्वारा समापन हुने प्रक्रिया छ। र खासमा तपाईँको पूजा गर्ने प्रक्रियामा केही त्यस्तो भिन्नता चाहिँ छैन।
अब चाहिँ त्यहाँ चाहिँ मनाउने र नेपालमा मनाउने एउटै तरिका छ, एउटै समय छ। यो चाहिँ हामीले चाहिँ भनिरहँदाखेरि नेपालमा मूलत मिथिलाञ्चल अर्थात् मिथिलावासी अर्थात् मैथिली समुदायको मूलत हो भने भारतको सवालमा के छ, त्यहाँ पनि मैथिली नै हो मूलत, अनि अरू सबैले मान्ने हो कि के हो त त्यहाँ?
हजुर, होइन, सबैले मान्छन्। मिथिला भन्नाले त मिथिला क्षेत्र मात्रै भयो, एउटा सीमित क्षेत्र भयो होइन। अब हाम्रो मिथिलाञ्चल त के छ, आधी चाहिँ भारततिर छ, आधी चाहिँ यता छ। तर मगध पनि छ, मगध चाहिँ मिथिलाभन्दा बाहिर भयो। त त्यस्तो चाहिँ छैन कि मैथिलले मात्रै मनाउने हो। यो सम्पूर्ण चाहिँ तपाईँको तराई समुदायका, हाम्रो नेपालमा भन्दाखेरि मधेसी समुदाय भयो, बिहारमा भन्दाखेरि त्यो मागधी मगध क्षेत्रमा बसोबास गर्ने, मिथिला क्षेत्रमा बसोबास गर्ने, यो सबै कानकुब्ज आदि आदि जति जात जाति छन् त्यो सबैले मनाउने गर्छन्। आफ्नो वैभव, आफ्नो परम्परा, आफ्नो चाहिँ अनुसार चाहिँ गर्ने गर्छन्।
अब मैथिली समुदायकै कुरा गर्दाखेरि आधुनिक नेपाल निर्माण गर्दाखेरि भारत र नेपाल भनेर सीमाङ्कन गर्दाखेरि मैथिली समुदाय चाहिँ दुईटा देशमा विभाजित भएको,
हजुर, एकदम एकदम समुदायको हिसाबले एउटै हो।
भारत र नेपालमा समुदायको हिसाबले एउटै हो, राजनीतिक सिमानालाई चाहिँ छुट्याइदिए।
राजनीतिक सिमानाले दुई भाग गरिदियो होइन। अब पहिला पहिला त मिथिला क्षेत्र भनेको सम्पूर्ण मिथिला क्षेत्र चाहिँ एउटै थियो, छुट्टै छुट्टै देश प्रान्त भएको थियो। अब पछि पछि आएर जब राजनीतिक सिमानाहरू निर्धारण भयो त्यो बेलामा चाहिँ मिथिला दुई भागमा गयो। केही चाहिँ बिहारतिर पर्यो, भारतमा गयो, केही यता नेपालमा रहिरह्यो।
अहिले पनि दुईटैको चाहिँ सम्बन्ध, दुईटाको चाहिँ जोडिएको सांस्कृतिक रूपमा जोडिएको त्यस्तो यही छठ पर्व एउटा मात्रै हो कि अरू पनि छन्?
छ नि, धेरै कुराहरू छन्। हाम्रो भाषा, संस्कृति, खानपान, त्यसपछि रहनसहन, छोरी दिने छोरी लिने होइन, अहिले पनि चलिरहेछ।
अहिले पनि छन्।
यो त खासमा यो भारत नेपाल यो खालि मैथिलीको मात्रै होइन कि अब नेपाली भाषी पनि हाम्रो नेपालभन्दा बढी नेपाली भाषी भारतमा बस्छन् होइन। त्यो आदान प्रदान त्यो भइरहेको हुन्छ होइन। सांस्कृतिक रूपले भारत र नेपालमा भिन्नता छैन। राजनीतिक रूपले जे भए पनि सांस्कृतिक रूपले त हामी हाम्रो सबै कुरा मिलिरहेको हुन्छ नि। पूजा आजा गर्ने पद्धतिदेखि लिएर खानपान यो सबै एकै नाचको चलिरहेको हुन्छ।
हजुर, अन्तमा यो चाहिँ छठ पर्वको यो समयमा, छठ पर्व मनाइरहेको यो समयमा तपाईँ एकजना शास्त्री पनि हुनुहुन्छ, पण्डित पनि हुनुहुन्छ, यही समुदायको जुन चाहिँ मैथिली समुदाय यो चाहिँ छठ पर्व मनाउनेहरूको चाहिँ सवालमा उहाँहरूलाई दिनुपर्ने सन्देश, यो समयमा छठ पर्वको उपलक्ष्यमा के सन्देश दिनुहुन्छ?
म यस छठ पर्वको उपलक्ष्यमा म के भन्न चाहन्छु भने शान्तिपूर्वक, भक्ति श्रद्धापूर्वक होइन, धेरै आधुनिकताको नाउँमा हामी यसलाई विकृत नबनाउँ, स्वस्थ वातावरणमा बसेर होइन, हामीले जसरी यो पर्वको जुन नाम छ प्रकृति पूजन, त्यो प्रकृतिको स्वास्थ्यको ध्यानमा राख्दै चाहिँ हामीले पूजाआजा गरौँ र साथै चाहिँ आफ्ना मनोकामनाहरू पूर्ण होस्। यो स्वस्थ चित्त भएर ध्यानपूर्वक चाहिँ भक्तिपूर्वक भावपूर्वक चाहिँ हामी मेलमिलापको साथमा हामी यो छठ पर्व मनाउँ। भगवान सूर्यनारायण र भगवती छठी माता हाम्रो कल्याण गरून्, यो कामना लिएर समाजमा समरसता बढोस्, सामाजिक सद्भाव बढोस्, यो कामनासहित हामी श्रद्धा भक्तिपूर्वक यो छठ पर्व मनाउँ र सबैको कल्याण होस् भनेर म यो भगवान सूर्य देवतालाई पुनश्च चाहिँ प्रणाम गर्छु, षष्ठी मातालाई पुनश्च चाहिँ म प्रणाम गर्छु र साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कि यो छठ पर्व जस्तो अवसरमा चाहिँ मलाई आफ्नो दुई शब्द राख्न मौका दिनुभयो। यसको लागि तपाईँ लगायत सम्पूर्ण यो टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा राखिदिनु भयो छठ पर्वको बारेमा, फेरि फेरि पनि भेटौँला। नमस्कार, ज्वजलपा।
नमस्कार।